आदरणीय दर्शक एवं श्रोतावृन्द नमस्कार। म हरि पन्त हरि गणेश युट्युब टिभी च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, तपाईँ नयाँ मित्रले पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरिसकेपछि सब्सक्राइब सँगै आउने बेल आइकन थिचेर अल क्लिक गर्न नभुल्नुहोला। दर्शकवृन्द, अब म तपाईँहरूलाई आजको पञ्चाङ्ग, आजको राशिफल, आजको शुभ साइज, आजको शुभ लाभ, अमृत बेला र राहुकाल समयबारे चर्चा र जानकारी गराउन गइरहेको छु। तपाईँ यो भिडियो अन्तिम समय हेरेर पुरै हेरेर हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, अब म ढिलो नगरी तपाईँहरूका लागि आजको पञ्चाङ्गबारे संक्षिप्त रूपमा जानकारी गराउन गइरहेको छु। आज मिति २०७७ साल कात्तिक 24 गते सोमबार, इस्वी सम्वत नोभेम्बर 9 तारिक सन् 2020, श्री शाक्य 1942, नेपाल सम्वत 1140, परमादि नामको संवत्सर। सूर्य पृथ्वीको दक्षिण गोलार्धमा छन्। शरद ऋतु चलिरहेको छ। चान्द्रमान अनुसार कात्तिक शुक्ल पक्ष चलिरहेको छ। सौरमान अनुसार आज कात्तिक शुक्ल पक्षको नवमी तिथि रहनेछ। आज मघा नक्षत्र, विस्कुम्बादि योगमा ब्रह्म करणमा तैतिल, आनन्दादि योगमा द्वाक्ष रहनेछ। सूर्य तुला राशिमा, चन्द्रमा आज सिंह राशिमा प्रवेश गर्दैछन्। आज दिनमान 27 घटी 9 पलाको रहनेछ, अर्थात् 10 घण्टा 55 मिनटको आजको दिन रहनेछ। आज सूर्योदय नेपालको काठमाडौँ केन्द्रबिन्दुमा रही बिहान ठिक 6 बजेर 21 मिनटमा मित्र मुहुर्तमा हुनेछ भने सूर्यास्त साँझ ठिक 5 बजेर 13 मिनटमा हुनेछ। दर्शकवृन्द, आज विश्व मधुमेह दिवस रहेको छ। दर्शकवृन्द, पञ्चाङ्गबारे जानकारीसँगै अब म तपाईँहरूलाई आजको राशिफलबारे जानकारी गराउन गइरहेको छु। कस्तो रहला तपाईँको आजको दिन, कस्तो रहला त तपाईँको आजको राशिफल? राशिफल पुरै हेरेर आफ्नो मनमा लागेका कुराहरू तपाईँले मेटाउन सक्नुहुनेछ, मनमा रहेका चिन्ताहरू हटाउन सक्नुहुनेछ। राशिफलको सुरुमा मेष राशि। आज पनि समय त्यति राम्रो रहने छैन। आमा तथा आफन्तसँग मनमुटाव बढ्ने, गलत आश्वासन बाँड्नाले समस्या आउन सक्छ। त्यसमा तपाईँ निकै सतर्क हुनुपर्नेछ। आज सवारी साधन तथा टेक्निकल क्षेत्रसँग सम्बन्धित कामहरू गर्दै हुनुहुन्छ भने तपाईँले ख्याल गर्नुपर्नेछ। घर जग्गाको कारोबारबाट घाटा लाग्ने हुँदा तथा यात्रा गर्दा विशेष सतर्क हुनुपर्नेछ। अध्ययनमा अलि बढी नै समय दिए मात्र तपाईँले नतिजा आफ्नो कोट्टातिर पार्न सक्नुहुनेछ। राजनीति तथा समाजसेवामा जनताको आलोचना तपाईँले बेहोर्नु पर्नेछ, भोग्नु पर्नेछ। तपाईँ मेष राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 1 र 11, शुभ रङ रातो, स्वामी राशि मङ्गल ग्रह, मित्र राशि मिथुन र कुम्भ हुन्। तपाईँले धारण गर्ने रत्न मुगा हो। मेष राशि भएका व्यक्तिहरूले प्रत्येक मङ्गलबार गणेश भगवानको पूजा र सूर्यदेवको आराधना गरी लक्ष्मी नारायणलाई खीर अर्पण गर्न सक्ने, खीर चढाउन सके तपाईँलाई लाभ मिल्नेछ, राम्रो हुनेछ। कामहरू समयमा नै सम्पन्न हुनेछन्। मेष राशिवाला व्यक्तिले कर्कट, सिंह, वृश्चिक, धनु र मीन राशिवालासँग व्यक्तिसँग सहकार्य गर्दा, यात्रा गर्दा, सँगै काम गर्दा र एउटै व्यापार व्यवसाय गर्दा, सँगै व्यापार व्यवसाय गर्दा राम्रो हुनेछ, लाभ मिल्नेछ। तपाईँ मेष राशिवाला व्यक्तिहरूका लागि मङ्गलबार शुभबार हो भने आइतबार अशुभ अर्थात् घातबार हो। अब दोस्रो राशि वृष राशि। समय खराब छ। प्रतिस्पर्धीहरू हरेक क्षेत्रमा हाबी हुने हुँदा समयमै काम सकाउन निकै मुस्किल पर्नेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्र निकै कमजोर रहने हुनाले तपाईँको कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। माया प्रेम तथा पति पत्नी बीचमा अरूको नकारात्मक टिक्का टिप्पणी हुने गर्दा अविश्वास पैदा हुन सक्छ। त्यसमा तपाईँ पुरुष महानुभाव हुनुहुन्छ भने तपाईँले ख्याल गर्नुपर्नेछ। मानव निर्मित साधन तथा प्राकृतिक स्रोत साधनको प्रयोग गर्दा तपाईँले निकै ध्यान पुर्याउनु पर्नेछ। समग्रमा आजको समय त्यति भरपर्दो रहने छैन। खानपान लगायत स्वास्थ्यमा पनि तपाईँले विशेष ख्याल पुर्याउनै पर्छ। तपाईँ वृष राशिवाला व्यक्तिसँग का लागि शुभ अङ्क 4 र 12, शुभ रङ निलो, स्वामी राशि शुक्र ग्रह, मित्र राशि कर्कट र मीन हुन्। तपाईँले धारण गर्ने रत्न हिरा हो। वृष राशि भएका व्यक्तिले प्रत्येक सोमबार दान पुण्य गर्नाले तपाईँको मानसिक शान्ति मिल्नेछ। हरेक दिन गाईलाई रोटी र परेवालाई चारो दिनाले पनि तपाईँको भाग्यमा वृद्धि हुनेछ। प्रत्येक दिन बिहान भगवान शिवको दर्शन गरी प्रत्येक शुक्रबार पारेर शिवलिङ्गमा साबुदाना चढाउनु भएमा तपाईँलाई राम्रो हुनेछ। तपाईँ वृष राशि भएका व्यक्तिहरूका लागि शुक्रबार शुभबार हो भने शनिबार अशुभ अर्थात् घातबार हो। अब तेस्रो राशि मिथुन राशि। आज समय शुभ छ। नियमित आय आर्जन हुने काममा समय लगानी गरी मनज्ञ धन लाभ गर्न सक्नुहुनेछ, आम्दानी गर्न सक्नुहुनेछ। नयाँ प्रविधिको प्रयोग मार्फत नयाँ ज्ञान सिक्ने अवसर तपाईलाई प्राप्त हुनेछ। विभिन्न अवसर प्राप्त हुने हुनाले जोस जाँगर बढेर जानेछ। हरेक काममा तपाईँ फुर्ती बढ्नेछ।
पढाइ लेखाइमा अरूभन्दा उत्कृष्ट नतिजा आफ्नो पोल्टामा पार्न सक्नुहुनेछ। भौतिक सम्पत्ति र सवारी साधन प्राप्तिको योग पनि आज देखिन्छ। तपाईँ मिथुन राशिवाला व्यक्तिहरूका लागि शुभ अङ्क 5 र 9, 5 र 1, शुभ रङ हरियो र खैरो, स्वामी राशि बुध ग्रह, मित्र राशि मेष र सिंह हुन्। तपाईँले धारण गर्ने रत्न पन्ना हो। मिथुन राशि भएका व्यक्तिहरूले आफ्नो ग्रह पीडा कम गर्नका लागि हरेक काममा सफलता प्राप्तिका लागि इष्ट देवता अर्थात् कुल देवताको दर्शन गर्ने, पूजा गर्ने गर्नाले ग्रह पीडा कम हुनेछ। यस्तै हनुमानजीलाई पूजा गर्दा, हनुमानजीको दर्शन गर्दा पनि तपाईँको ग्रह पीडा कम हुनेछ। प्रत्येक दिन बिहानै देवी लक्ष्मी अर्थात् दुर्गा माताको दर्शन गरी रातो गुलाबको फुल हनुमानजीको चरणमा अर्पण गर्दा, चढाउँदा तपाईँको स्वास्थ्यमा सुधार हुनेछ। तपाईँको मनोकामना पूर्ण हुनेछ। मिथुन राशिवाला व्यक्तिहरूका लागि बुधबार शुभबार हो भने सोमबार अशुभ अर्थात् घातबार हो। अब चौथो राशि कर्कट राशि। आज समय शुभ छ। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा दिएको समयबाट भने जस्तो नतिजा आउने हुनाले तपाईँको मन प्रसन्न रहनेछ, खुसी रहनेछ। साना साना कामबाट प्रशस्त आम्दानी हुने हुनाले व्यवसायमा थप लगानी गर्ने वातावरण पनि बन्नेछ। प्रेममा एक अर्कालाई विश्वास गर्न सकिनेछ। आफन्त तथा आत्मीय मित्रका साथ रमाइलो वातावरणमा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर तपाईँलाई जुर्नेछ। स्वास्थ्यमा समस्या आउन भने सक्छ, त्यसमा तपाईँ ख्याल पुर्याउनु पर्नेछ। तपाईँ कर्कट राशिवाला व्यक्तिहरूका लागि शुभ अङ्क 2 र 6, शुभ रङ सेतो, स्वामी राशि चन्द्रमा ग्रह, मित्र राशि वृष र कन्या हुन्। तपाईँले धारण गर्ने रत्न मोती हो। तपाईँ कर्कट राशि भएका व्यक्तिहरूले सोमबार शिवालयमा विशेष पूजा गरेर सोमबारकै दिन शाकाहारी भोजन ग्रहण गर्दा राम्रो हुनेछ। यस्तै हरेक दिन बिहान भगवान श्रीकृष्णको दर्शन गरी तुलसी, मिसी र मक्खन अर्पण गर्नुभएमा, चढाउनु भएमा तपाईँलाई राम्रो हुनेछ। तपाईँ कर्कट राशिवाला व्यक्तिहरूका लागि सोमबार शुभबार हो भने बुधबार अशुभ अर्थात् घातबार हो। अब पाँचौँ राशि सिंह राशि। आजको समय सबै प्रकारले शुभ रहनेछ। भाग्यस्थानमा चन्द्रमा भ्रमण गरिरहेका छन्, त्यसैले बौद्धिक कार्यमा सहभागी भई आफ्नो प्रस्तुति पस्कने अवसर तपाईँलाई प्राप्त हुनेछ। पढाइ लेखाइमा अन्य दिनभन्दा राम्रो प्रगति भएर जानेछ। प्रतिस्पर्धामा तपाईँ नै अग्रपङ्क्तिमा आउनुहुनेछ। शैक्षिक परामर्श तथा चेतनामूलक कार्यक्रम सञ्चालन गरेर शिक्षाको पहुँचभन्दा बाहिर रहेका मानिसलाई शिक्षाको पहुँचमा जोड्न तपाईँको भूमिका महत्त्वपूर्ण हुनेछ। आज वंशवृद्धिको योग पनि रहेको छ, अर्थात् आज सन्तान प्राप्ति हुन सक्छ भने सन्तानको प्रगति देखेर तपाईँको मन प्रसन्न हुनेछ। तपाईँ सिंह राशिवाला व्यक्तिहरूका लागि शुभ अङ्क 3 र 7, शुभ रङ गुलाबी र हल्का रातो, स्वामी राशि सूर्य ग्रह, मित्र राशि तुला र मिथुन हुन् भने तपाईँले धारण गर्ने रत्न माणिक्य हो। तपाईँ सिंह राशि भएका व्यक्तिहरूले बङ्गलामुखी देवीको पूजा गर्ने, विष्णु भगवानको पूजा गर्ने, शनिबार पिपलमा जल चढाउँदा लाभ मिल्नेछ। हरेक दिन बिहान सूर्य नारायणको दर्शन गरी रातो गुलाबको फुल हनुमानजीलाई चढाउँदा, हनुमानजीको चरणमा अर्पण गर्दा तपाईँको स्वास्थ्य राम्रो हुनेछ। तपाईँ सिंह राशि भएका व्यक्तिहरूका लागि आइतबार शुभबार हो भने शनिबार घात अर्थात् अशुभबार हो। अब छैटौँ राशि कन्या राशि। आज समय खराब रहनेछ। काम गर्ने सवालमा सहकर्मीबाट नै तपाईलाई असहयोग हुनेछ, जसले गर्दा काम बिग्रने तथा मान सम्मानमा पनि आघात पुग्न सक्नेछ, चोट पर्न सक्नेछ। त्यसमा तपाईँ निकै चनाखो हुनुहोला। घर परिवारभित्रकै मानिसहरूले तपाईँको नराम्रो कुराको प्रचारवादी गर्दै हिँड्नेछन्। अध्ययन अध्यापनमा प्रशस्त समय खर्चिएर पनि नतिजा आफूतिर ल्याउन भने निकै कठिन हुनेछ। व्यापार व्यवसायमा लगानी अनुसारको नाफा कमाउन पनि तपाईँले समय कुर्नुपर्नेछ। तपाईँ कन्या राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 4 र 6, शुभ रङ हल्का रातो अर्थात् हरियो रहेको छ। स्वामी राशि बुध ग्रह, मित्र राशि कर्कट र वृश्चिक हुन्। तपाईँले धारण गर्ने रत्न भने पन्ना हो। कन्या राशि भएका व्यक्तिहरूले हरियो रङको कपडा लगाउने गर्दा राम्रो हुनेछ। गणेश भगवानलाई पूजा गर्नु लाभदायक मानिन्छ। हरेक दिन बिहान भगवान गणेशको दर्शन गरी देवी दुर्गालाई सेतो चामल चढाउनु भएमा तपाईँलाई राम्रो हुनेछ। तपाईँ कन्या राशि भएका व्यक्तिहरूका लागि बुधबार शुभबार हो भने शनिबार अशुभ अर्थात् घातबार हो। अब सातौं राशि तुला राशि। आज समय शुभ छ। समयमा काम बन्ने हुनाले अन्य क्षेत्रमा लगानी गर्ने वातावरण पनि बन्नेछ। व्यापार व्यवसायबाट पनि मनज्ञ आम्दानी हुनेछ। व्यापारकै सिलसिलामा रमाइलो यात्रा पनि हुन सक्नेछ। पढाइ लेखाइमा खर्चिएको समयबाट भने जस्तो नतिजा प्राप्त हुने हुनाले तपाईँको घर परिवारको मन प्रसन्न हुनेछ। माया प्रेमको गाँठो झनै कसिने योग रहेको छ। घर परिवार तथा आफन्तसँगको सम्बन्धमा सुधार भएर जानेछ। तपाईँ तुला राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 5 र 9, शुभ रङ निलो, स्वामी राशि शुक्र ग्रह, मित्र राशि सिंह र धनु हुन्। तपाईँले धारण गर्ने रत्न हिरा हो।
प्रतिकूल समयमा देवीको दर्शन, बृहस्पति ग्रहको मन्त्र जप गर्ने बानी बसाल्दा तपाईलाई राम्रो हुनेछ। हरेक मङ्गलबार गणेशजी र शुक्रबार देवी लक्ष्मीको पूजा गर्नाले लाभ मिल्नेछ। यस्तै भगवान लक्ष्मीनारायणलाई कमलको फुल अर्पण गरेर हनुमानजीलाई पनि लड्डु चढाउनु भएमा तपाईले आँटी ताकेका कामहरू सजिलै सम्पन्न हुनेछन्। तपाई तुला राशि भएका व्यक्तिहरूका लागि शुक्रबार शुभबार हो भने बिहिबार अशुभ अर्थात् घातबार हो। अब आठौं राशि वृश्चिक राशि। समय मध्यम खालको रहेको छ। आश्वासन बाँड्ने तथा काम गरिदिन्छु भनेर पैसा माग्नेदेखि सजग हुनुहोला, सतर्क हुनुहोला। काम बिग्रने हुँदा लामो समयसम्म त्यसको प्रभाव देखिने हुनाले तपाईँले आज नयाँ कामको थालनी गर्दा विशेष चनाखो हुनुपर्नेछ। आज सकभर नयाँ कामको थालनी नगर्दा नै राम्रो हुनेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुपर्नेछ। घर परिवार तथा आफन्तसँग घरायसी कुरामा मत बाजिनेछ, राय बाजिनेछ, कुराहरू मिल्ने छैन। साथी जीवनसाथीसँगको सम्बन्धमा चिसोपना बढेर जानेछ। त्यसले गर्दा तपाईँ निकै चनाखो हुनुपर्नेछ। तपाईँ वृश्चिक राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 6 र 10, शुभ रङ रातो, स्वामी राशि मङ्गल ग्रह, मित्र राशि कन्या र मकर हुन्। तपाईँले धारण गर्ने रत्न मुगा हो। तपाईँ वृश्चिक राशि भएका व्यक्तिले शनि ग्रहलाई खुसी पार्नका लागि विष्णु भगवानको पूजा गर्ने, पिपलमा जल चढाउने र विष्णु भगवानकै मन्त्र जप गर्ने बानी बसाल्दा लाभ मिल्नेछ। यस्तै तपाईँ व्यापारी महानुभाव हुनुहुन्छ भने भगवान विष्णुको मन्दिरमा तुलसी रोपेर यात्रा गर्नु पूर्व श्रीराम भगवानको स्तुति पाठ गर्दा राम्रो हुनेछ। तपाईँ वृश्चिक राशि भएका व्यक्तिहरूका लागि मङ्गलबार शुभबार हो भने शुक्रबार अशुभ अर्थात् घातबार हो। अब नवौं राशि धनु राशि। आज पनि समय शुभ रहने छैन। आज तपाईँको खुट्टा तान्ने मानिसहरू हाबी हुने हुँदा तथा शत्रुहरू सलबलाउनेछन्। न्यायालयसँग सम्बन्धित काम गर्दा ध्यान दिनुपर्नेछ। अध्ययन तथा अध्ययनमा तपाईँ आफ्नै कारणले पछि पर्नुहुनेछ। खानपान तथा बाहिरी वातावरणको ध्यान दिनुहोला, किनकि स्वास्थ्य सम्बन्धी समस्याले तपाईँलाई सताउन सक्नेछ। माया प्रेममा सामान्य खटपट हुनेछ भने दाम्पत्य जीवनको गाँठो फुस्कन सक्छ। त्यसमा तपाईँ पुरुष मित्रले विशेष ख्याल गर्नुपर्नेछ। सन्तानसँग पनि आज झगडा पर्न सक्ने देखिन्छ। तपाईँ धनुराशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 7 र 11, शुभ रङ पहेँलो, स्वामी राशि बृहस्पति ग्रह, मित्र राशि तुला र कुम्भ हुन्। तपाईँले धारण गर्ने रत्न मुगा हो। धनुराशि भएका व्यक्तिले पहेँलो रङको कपडा लगाउँदा काममा सफलता मिल्नेछ। आफ्ना गुरुलाई सम्मान गर्ने र गुरु मन्त्रको जप गर्ने बानी बसाल्दा राम्रो हुनेछ। यस्तै हरेक दिन हनुमानजीको दर्शन गरी पिपलमा जल चढाउने, हनुमानजीलाई मिठाई अर्पण गरेर केसरीको टीका लगाउने गर्दा तपाईँको परिवारमा, तपाईँको मनमा शान्ति छाउनेछ। तपाईँ धनुराशि भएका व्यक्तिहरूका लागि बिहिबार शुभबार हो भने शुक्रबार अशुभ अर्थात् घातबार हो। अब दशौं राशि मकर राशि। आज समय राम्रो रहने छैन। समयको महत्त्व नबुझ्नाले अनावश्यक दुःख पाउनुहुनेछ। तपाईँ आफ्नै कारणले मान सम्मान तथा प्रतिष्ठामा समस्या आउनेछ। लामो दूरीको वैदेशिक यात्रा तय हुनेछ भने विदेशी भूमिमा बसेर गरिने व्यापार व्यवसाय भने फस्टाएर जान सक्ने देखिन्छ। विद्यामा सफलता पाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। मान्य जनको सुझाव तथा आफन्तको सुझावलाई शिरोधार्य गर्दै आमा बाबाको आशीर्वादलाई मनन गर्दै अगाडि बढ्न सके आंशिक मात्रामा लाभ मिल्नेछ। तपाईँ मकर राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 8 र 12, शुभ रङ कालो, स्वामी राशि शनि ग्रह, मित्र राशि वृश्चिक र मीन हुन्। तपाईँले धारण गर्ने रत्न पुष्पराज हो। तपाईँ मकर राशि भएका व्यक्तिले शनि मृत्युञ्जय पाठ एवं देवी भगवतीको पूजा गर्दा राम्रो हुनेछ। यस्तै हरेक दिन बिहान देवी गायत्रीको दर्शन गरी महत्त्वपूर्ण काममा जानु पूर्व देवी गायत्रीलाई चढाएको सेतो फुल आफ्नो साथमै लिएर जाँदा राम्रो हुनेछ। तपाईँ मकर राशि भएका व्यक्तिहरूका लागि शनिबार शुभबार हो भने मङ्गलबार अशुभ अर्थात् घातबार हो। अब 11औं राशि कुम्भ राशि। आज दिन तथा समय राम्रा छन्। आज थालिएका जुनसुकै कामबाट भने जस्तै आम्दानी गर्न सकिनेछ। नयाँ काम पाइने तथा नोकरीमा सुगम स्थानमा स्थानान्तरणको योग देखिन्छ। राजनीति तथा समाजसेवामा राम्रो पद प्राप्तिको योग रहेको छ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले राम्रै साथ दिएको छ। वैदेशिक कार्यको प्रारम्भ पनि आज गर्दा राम्रो हुनेछ। तपाईँ कुम्भ राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 1 र 9, शुभ रङ कालो, स्वामी राशि शनि ग्रह, मित्र राशि धनु र मेष हुन्। तपाईँ धारण गर्ने रत्न निलम हो। तपाईँ कुम्भ राशि भएका व्यक्तिहरूले शनिदेवको पूजा गर्ने, भोका व्यक्तिहरूलाई भोजन दान गर्ने, असहाय व्यक्तिहरूलाई वस्त्र दान गर्ने गर्नाले तपाईँको भाग्यमा वृद्धि हुनेछ। यस्तै महत्त्वपूर्ण काम गर्नु पूर्व केराको बोटमुनि दियो बालेर हनुमानजीलाई मिठा पान अर्पण गर्ने गर्नाले तपाईँले गर्न खोजेका कामहरू पूर्ण हुनेछ।
30 लाख भन्ने यार, 30 लाख किन्नु भने।
तपाईँ कुम्भ राशि भएका व्यक्तिहरूका लागि शनिबार शुभबार हो भने बिहिबार अशुभ अर्थात् घातबार हो। अब राशिफलको अन्त्यमा मीन राशि। आज समय शुभ छ। पढाइ लेखाइमा चाहेको सफलता हात लाग्ने हुँदा गन्तव्य पहिल्याउन सहज हुनेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ भने विलासी वस्तुको प्रयोग मार्फत अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। आज सकभर यात्रा नगर्नुहोला या त्यसमा पनि पूर्व दिशाको यात्रा गर्दै नगर्नुहोला। आर्थिक कारोबार हुन सक्नेछ, त्यसमा तपाईँ चनाखो हुनुपर्नेछ। पाउनुपर्ने धन पनि तपाईँलाई आज प्राप्त हुन सक्नेछ। तपाईँ मीन राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 2 र 10, शुभ रङ पहेँलो, स्वामी राशि बृहस्पति ग्रह, मित्र राशि मकर र वृष हुन्। तपाईँ धारण गर्ने रत्न पुष्पराज हो। तपाईँ मीन राशि भएका व्यक्तिहरूले ग्रह पीडा कम गर्न तथा हरेक काममा सफलता प्राप्तिका लागि गणेशजी र भगवान विष्णुको दर्शन र पूजा गर्दा राम्रो हुनेछ। यस्तै भगवान विष्णुलाई केसरीको टीका अर्पण गरेर तपाईँ आफूले पनि लगाउनुहोस् र लक्ष्मी मातालाई गुलियो प्रसाद अर्पण गर्नुभएमा तपाईँको मनोकामना पूर्ण हुनेछ। तपाईँ मीन राशि भएका व्यक्तिहरूका लागि बिहिबार शुभ र शुक्रबार अशुभ अर्थात् घाटबार रहनेछ। दर्शकबिन, रह्यो राशिफलबारे चर्चा। अब आजको सायद आज चन्द्रमा सिंह राशिमा छन्, त्यसैले उत्तर बाहेक अन्य दिशाको यात्रा शुभ छैन। आज सोमबार परेकाले पूर्व दिशाको यात्रा गर्दै नगर्नुहोला। यदि तपाईँलाई उत्तर बाहेक पूर्व, दक्षिण र पश्चिम दिशाको यात्रा पनि बाध्यतावश गर्नै परेको छ भने दुईवटा धार्मिक उपाय अपनाएर गर्नुहोला। एउटा उपाय भनेको आजको दिनको शुभ बेला पारेर अमला वा सखर खाएर यात्रा प्रारम्भ गर्नुभएमा यात्रामा दोष नलाग्ने समुद्र शास्त्रमा उल्लेख छ। यसै गरी तपाईँ पुरुष र पुरुषको नेतृत्वमा अर्थात् महिलाको नेतृत्वमा यात्रा गर्नुपर्नेछ। यदि तपाईँ पुरुषको नेतृत्वमा यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्वतर्फ लागेर अन्य दिशाको यात्रा गर्न सक्नुहुनेछ। महिलाको नेतृत्वमा यात्रा गर्दै हुनुहुन्छ भने ईशान भनेको उत्तर पश्चिम तथा वायव्य भनेको उत्तरतर्फ लागेर यात्रा गर्न सक्नुहुनेछ। यदि तपाईँ विशेष यात्रा गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण कामको लागि यात्रा गर्दै हुनुहुन्छ भने शुभ बेला पारेर शुभ दिशामा मात्रै गर्नुपर्दछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 6:29 देखि 7:41 मिनटसम्म अमृत बेला रहनेछ। बिहानमा 7:41 देखि 9:03 काल बेला रहनेछ। यसै गरी बिहानमा 9:03 देखि 10:25 शुभ बेला, बिहानमा 10:25 देखि 11:47 रोग बेला रहनेछ। बिहानमा 11:47 देखि दिनमा 1:09 उद्योग बेला, दिनमा 1:09 देखि 2:31 चर बेला रहनेछ। यसै गरी दिनमा 2:31 देखि 3:53 लाभ बेला, दिनमा 3:53 देखि 5:15 अमृत बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ राम्रो, लाभभन्दा अमृत सबैभन्दा राम्रो बेला मानिन्छ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पारेर मात्रै गर्नुहोला। तपाईँ टाढाको यात्रा गर्दै हुनुहुन्छ, घरमा शुभ कार्य गर्दै हुनुहुन्छ या नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने शुभ बेला, आर्थिक कारोबार, लेनदेन र नयाँ व्यापार व्यवसायको थालनी गर्दै हुनुहुन्छ भने लाभ बेला, अन्य सबै राम्रा कामहरू गर्नका लागि, सबै राम्रा कर्महरू गर्नका लागि अमृत बेला पार्नुहोला। अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय। आज बिहान 7:30 देखि 9 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला। आज तपाईँ जे काम गर्दै हुनुहुन्छ राहुकाल समयलाई छलेर मात्रै गर्नुहोला, किनकि राहुकाल समयमा गरिएको कुनै पनि कामको परिणाम राम्रो हुने छैन। यो पनि समुद्र शास्त्रमा उल्लेख छ। हवस् त दर्शक एवं श्रोतावृन्द, आजको पञ्चाङ्ग, राशिफल, शुभ साई, शुभ लाभ, अमृत बेला, राहुकाल समयबारे चर्चा जानकारी यति नै। तपाईँलाई हरि गणेश युट्युब च्यानल कस्तो लागेको छ? कृपया मन परेको छ भने यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला। केही सकारात्मक सुझावहरू छन्, केही सुझावहरू दिएर हामीलाई सुधार गर्न चाहनुहुन्छ भने तलको कमेन्ट बक्समा तपाईँको सुझावहरू लेखिदिनु होला, जुन सुझाव हामी शिरोधार्य गर्दै अघि बढ्नेछौँ। तपाईँ आफ्नो काममा निरन्तर रूपमा लाग्नुहोला। राशिफल जे जस्तो रहे तापनि तपाईँ आफ्नो कामलाई कर्तव्यनिष्ठ भएर गर्नुहोला। मनमा सामाजिक एवं परोपकारी भावना पनि अवश्य राख्नुहोला। यति गर्नुभएमा तपाईँलाई केही असर पर्ने छैन। भिडियोमा सहयोग पुर्याउने भाइ कुशल पन्तलाई धेरै धेरै धन्यवाद दिँदै भोलिका दिनमा पुनः भेट्ने बाचासहित आजलाई बिदा चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्, तपाईँको दिन सुखद रहोस्, तपाईँको यात्रा सफल रहोस्। नमस्कार।